प्रिय बन्धुहरू नमस्कार। म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घरती आलोक। मैले आजको यस भिडियोमा एउटा चाहिँ महत्त्वपूर्ण विषयवस्तु अथवा चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। कृपया भिडियोमा अन्तिमसम्म साथमा रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
यो कुरा बुझेर तपाईलाई अचम्म लाग्नेछ, ताजुब लाग्नेछ कि संसारका 42% सम्बन्धहरू अन्तिममा सम्बन्ध विच्छेदमा गएर टुङ्गिन्छ। संसारका 42% जोडीहरू, प्रत्येक 100 जोडीहरूमध्ये 42% जोडीहरू, 42 जोडीहरू अन्तिममा सम्बन्ध विच्छेदमा गएर टुङ्गिन्छन्। प्रत्येक 100 जोडीहरूमध्ये 42% जोडीहरूले चाहिँ छुट्टिनुपर्छ। लगभग लगभग आधा प्रतिशत जनसङ्ख्या, आधा प्रतिशत विवाहहरू, आधा प्रतिशत सम्बन्धहरू चाहिँ छुट्टिएर बाँच्नुपर्छ अथवा चाहिँ सम्बन्ध विच्छेदमा गएर टुङ्गिनुपर्छ अथवा एकले एकसँगको सम्बन्ध तोडेर अर्कासँग सम्बन्ध जोड्नुपर्ने हुन्छ। तर संसारमा यसो सम्बन्ध विच्छेद हुनुका प्रमुख कारणहरू के के छन् त? के कारणले गर्दा सम्बन्ध विच्छेद हुन्छ? यदि हामीले सम्बन्ध विच्छेद नहोस् अथवा चाहिँ सम्बन्ध नबिग्रियोस् भन्ने चाहने हो भने के कारणले गर्दा सम्बन्ध बिग्रिन्छ भन्ने कुरा जान्न आवश्यक छ। अथवा चाहिँ के कारणले गर्दा सम्बन्ध बिग्रिँदैन त, के कारणले गर्दा चाहिँ सम्बन्ध राम्रो हुन्छ, यो कुरालाई जान्नुपर्छ। अब संसारमा चाहिँ 42% जोडीहरू यदि छुट्टिएर बाँच्छन्, सम्बन्ध विच्छेद हुन्छ तिनीहरूबीच, उनीहरू चाहिँ अन्तिममा चाहिँ वियोगमा गएर उनीहरूको सम्बन्ध समाप्त हुन्छ। वियोगान्त, उनीहरूको चाहिँ कथाको अन्त चाहिँ वियोगान्त हुन्छ। उनीहरूको जीवन लथालिङ्ग हुन्छ भने, उनीहरूको सम्बन्ध लथालिङ्ग हुन्छ, उनीहरूको प्रेम लथालिङ्ग हुन्छ भने त्यो अब सम्बन्ध विच्छेद हुनका प्रधान कारणहरू के के छन् त? प्रमुख कारणहरू के के कारणले गर्दा चाहिँ मान्छेको सम्बन्ध विच्छेद हुन सक्छ, के के कारणले गर्दा उनीहरूको डिभोर्स हुन सक्छ, के के कारणले गर्दा चाहिँ व्यक्तिहरूमा दरार उत्पन्न हुन्छ, सम्बन्धहरूमा चाहिँ फाटो आउँछ, के के कारणले गर्दा छुट्टिएर बाँच्नुपर्छ। आज म प्रमुख 6 कारणहरू यो भिडियोमा समावेश गरेको छु। कृपया भिडियोमा अन्तिमसम्म साथमा रहनुहोस्। सम्बन्ध विच्छेद हुनुको पहिलो कारण यो हो कि असीम अपेक्षाहरू हुन्छ, अनलिमिटेड एक्सपेक्टेसन्सले गर्दाखेरि हाम्रो सम्बन्धमा दरार उत्पन्न हुन्छ। जस्तो कि कसैसँग सम्बन्ध चाहिँ जोडियो, कसैसँग चाहिँ हामीले सम्बन्धमा रह्यौँ, कसैसँग विवाह गऱ्यौँ अथवा चाहिँ कसैसँग प्रेममा रह्यौँ, तर हामीले त्यो सम्बन्धमा जोडिसकेपछि हामीले चाहिँ अत्याधिक मात्रामा एक्सपेक्टेसनहरूलाई चाहिँ जन्म दियौँ। एक्सपेक्टेसनहरू अथवा चाहिँ हाम्रो अपेक्षाहरू, अभिप्साहरू, हाम्रा चाहनाहरू, पूर्वाग्रहहरू धेरै राख्यौँ भने त्यो सम्बन्ध छिट्टै ध्वंस हुन्छ, सम्बन्ध छिट्टै धराशयी हुन्छ। किनकि सम्बन्धमा भइसकेपछि कमीहरू सबैमा हुन्छन्, हैन, अभावहरू सबैमा हुन्छन्, अपूर्णता सबैमा हुन्छन्। संसारका सबैभन्दा धनी व्यक्तिहरूसँग पनि केही न केही कुराको अभाव हुनसक्छ, अपूर्णता हुनसक्छ। हामीले चाहिँ प्रसिद्धभन्दा प्रसिद्ध व्यक्तिहरूलाई हेऱ्यौँ भनेपछि पनि उनीहरूको जीवनमा पनि केही कुराको कमी हुनसक्छ, केही कुराको अपूर्णता हुनसक्छ, उनीहरूमा पनि केही कुराको अभाव हुनसक्छ। त्यस कारणले गर्दा हामी के चाहन्छौँ भने हाम्रो सम्बन्धमा चाहिँ सम्पूर्ण एक्सपेक्टेसनहरू पुरा हुन्, हाम्रा सबै अपेक्षाहरू पुरा हुन्, हाम्रा सबै चाहनाहरू पुरा हुन्। हाम्रो पार्टनरले, हाम्रो साथीले अथवा चाहिँ हाम्रो श्रीमानले, हाम्रो श्रीमतीले हरेक कुरा हाम्रो चाहनाको एकोर्डिङ गरिदियोस्, हाम्रो इच्छाको अनुकूल गरिदियोस्, हाम्रो यो चाहना हुन्छ। अनि यो एउटा सम्बन्ध विच्छेद हुनुको एउटा कारण बन्न पुग्छ, एउटा चाहिँ यो सम्बन्ध विच्छेद हुने आधार बन्न पुग्छ। अनि सम्बन्ध विच्छेद हुने दोस्रो कारण छ ल्याक अफ अन्डरस्ट्यान्डिङ। यदि हामीले एकअर्कालाई राम्रोसँग बुझ्न सकेनौँ भने, एक अर्कालाई हामीले राम्रोसँग चाहिँ मनन गर्न सकेनौँ, उसको भावना बुझ्न सकेनौँ, उसको चाहिँ इमोसन्सलाई बुझ्न सकेनौँ, उसको निड, उसको इन्ट्रेस्टलाई बुझ्न सकेनौँ भने अथवा चाहिँ उनको पर्सनालिटीलाई बुझ्न सकेनौँ भने अनि त्यो अवस्थामा पनि हाम्रा सम्बन्धहरू चाहिँ धराशायी हुन्छन्, हाम्रा सम्बन्धहरू डिभोर्समा गएर टुङ्गिन्छन्, हाम्रो प्रेम सम्बन्धमा दरार आउँछ, फाटो आउँछ। यदि हामीले हाम्रो पार्टनरलाई बुझ्न सकेनौँ, हाम्रो साथीलाई बुझ्न सकेनौँ, उसको विचार के छ, उसको सपना के छ, उसको चाहना के छ, उसलाई कुन कुरा मनपर्छ, कुन कुरा मन पर्दैन, कुन कुराप्रति उसको रुचि छ, कुन कुराप्रति छैन, उसलाई कस्तो खालको तर्क मनपर्छ, उसलाई कस्तो खालको विचार मनपर्छ, उसलाई कस्तो खालको स्वभाव मनपर्छ, उसलाई कस्तो खानपिन मनपर्छ, उसलाई कस्तो रहनसहन मनपर्छ, अनि उसले कुन कुरालाई नराम्रो ढङ्गले बुझ्छ, कुन कुरालाई राम्रो ढङ्गले बुझ्छ, उसले व्यक्त गरिराखेका कुराको तर्कहरू के कस्ता छन्, कुन कुरालाई कसरी अभिव्यक्त गर्ने गर्छ, उसका इमोसन्सहरू कसरी अभिव्यक्त गर्छ, उसले आफ्नो भावनालाई, आफ्नो इमोसन्सलाई कसरी अभिव्यक्त गर्ने गर्छ, यावत कुराहरूलाई बुझ्न सकेन र त्यो कुरालाई मनन गर्न सकेन भने हाम्रा जोडीहरू, हाम्रा प्रेम सम्बन्धहरू, हाम्रा विवाह सम्बन्धहरू, हाम्रो दाम्पत्य जीवनमा धराशायी आउन सक्छ। हाम्रो सम्बन्धहरूमा तडक भडक हुन्छ, उतार चढाव आउँछ अनि संसारका सम्बन्ध विच्छेद गर्ने 42% भित्र समावेश हुन सक्छौँ। अनि सम्बन्ध विच्छेद हुने तेस्रो कारण यो छ lack of love and respect. यदि हामीले हाम्रो प्रेमीप्रति, हाम्रो श्रीमान श्रीमतीप्रति अथवा हाम्रो नातेदारप्रति हामीले प्रेम भाव राख्न सकेनौँ भने, उसलाई चाहिँ रेस्पेक्ट गर्न सकेनौँ भने, जहाँ प्रेम हुन्छ त्यहाँ रेस्पेक्ट हुन्छ, यो अटोमेटिक कुरा हो। यदि कसैले कसैलाई प्रेम गरेको छ भने त्यहाँ रेस्पेक्ट चाहिँ अटोमेटिकल्ली हुने गर्छ। त्यहाँ रेस्पेक्टको लागि थप कुनै इफर्ट लगाउनु पर्दैन, थप कुनै प्रोसेस चाहिँदैन। यदि प्रेम छ भने, यदि मैले कसैलाई मनदेखि चाहन्छु, मैले कसैलाई प्रेम गरेको छु, मैले कसैलाई आफ्नो ठान्छु, मैले कसैलाई कोही व्यक्ति मेरो निम्ति महत्त्वपूर्ण छ भने त मैले उसलाई प्रेम गर्छु, मैले उसलाई रेस्पेक्ट गर्छु। विथआउट रेस्पेक्ट कुनै पनि सम्बन्ध दिगो हुन सक्दैन। रेस्पेक्ट बिनाका सम्बन्धहरू चाहिँ सार्थक हुन सक्दैन। रेस्पेक्ट बिनाका सम्बन्धहरू दीर्घजीवी बन्न सक्दैन। रेस्पेक्ट बिनाका सम्बन्धहरू सार्थक बन्न सक्दैन। त्यहाँ कुनै सौन्दर्य छैन जहाँ कुनै रेस्पेक्ट छैन। र रेस्पेक्ट पनि तब जेनेरेट हुन्छ, रेस्पेक्ट पनि तब त्यो सम्भावित हुन्छ जब उनीहरू बिचमा प्रेम होस्। हामी के गर्छौँ, सम्बन्धहरू एउटा चाहिँ एकअर्काप्रति प्रेम गरेर सम्बन्ध जोड्यौँ, लभ म्यारेज गऱ्यौँ अथवा एरेन्ज म्यारेज गऱ्यौँ। हामीले सम्बन्ध प्रेममा गऱ्यौँ अथवा चाहिँ एरेन्जमा गऱ्यौँ, जसरी भयो भने हामीले सम्बन्ध जोडिसकेपछि, सम्बन्ध भइसकेपछि ऊ मेरै त हो भन्ने हुन्छ। त्यसपछि हामी उसलाई चाहिँ बिस्तारै बिस्तारै माया मार्दै जान्छौँ। उसँग खासै एउटा चाहिँ सम्बन्ध भनेको औपचारिकता निभाउनका लागि मात्र त्यो सम्बन्धमा बाँचिराखेका हुन्छौँ। त्यो सम्बन्धप्रतिको केवल त्यो के हुन्छ, भूमिका हुन्छ, त्यो फर्मालिटी मात्रै हुन्छ। तर त्यो सम्बन्ध त्यो हृदयदेखि निभाइएको हुँदैन, त्यो सम्बन्धप्रतिको उपस्थिति हृदयदेखि भइराखेको हुँदैन। यदि त्यो अवस्थामा पनि जहाँ प्रेम छैन, जहाँ रेस्पेक्ट छैन, ती सम्बन्धहरू पनि अल्पायुमा समाप्त हुन्छन्। त्यस कारणले गर्दा संसारका 42% मान्छेहरूले सम्बन्ध विच्छेद गर्नुको कारणभित्र एउटा प्रमुख कारण यो पनि पर्छ कि त्यहाँ कुनै प्रेम छैन अनि त्यहाँ कुनै रेस्पेक्ट छैन। जहाँ कुनै प्रेम र रेस्पेक्ट छैन त्यहाँ सम्बन्धको औचित्य छैन, त्यो सम्बन्ध समाप्त हुन्छ नै। अनि सम्बन्ध विच्छेद हुनुको चौथो कारण यो छ, lack of time and care. जब हामीले हाम्रो पार्टनरलाई, हाम्रो जीवन साथीलाई, हाम्रो प्रेमी प्रेमिकालाई, हाम्रो आफन्तलाई, हाम्रो अभिभावकलाई समय दिन सक्दैनौँ, हामी व्यस्तताको नाटक गरिरहन्छौँ। कतिपय अवस्थामा यो छ कि व्यक्ति व्यस्त हुँदैन तर व्यस्तताको उसले नाटक गरिराखेको हुन्छ। उसँग कुनै काम हुँदैन तर उसले काम गरिराखेको भूमिका निर्वाह गरिराखेको हुन्छ। उसँग व्यस्तता छैन, उसँग कुनै काम छैन तर पनि ऊ व्यस्त भएको नाटक गरिराख्छ। अनि यो कारणले गर्दा पनि सम्बन्धहरू ध्वस्त हुन्छन्, धराशायी हुन्छन्। तपाईँलाई थाहा छ, जसले प्रेम गरेको छ, जसले चाहिँ तपाईँलाई वास्तवमा आफ्नो सोचेको छ, जसको तपाईँप्रतिको झुकाव छ, अनुराग छ, समर्पण छ, श्रद्धा छ, उसले हरेक व्यस्तताको बावजुद पनि तपाईँका निम्ति समय निकाल्छ। यदि तपाईँसँग उसको प्रेम छैन, श्रद्धा छैन, समर्पण छैन, तपाईँप्रति कुनै रुचि छैन, झुकाव छैन भने उसले समय हुँदा पनि तपाईँसँग सम्बन्ध राख्न चाहँदैन, ऊ समय हुँदा पनि तपाईँसँग नजिक हुन चाहँदैन। यदि तपाईँसँग नजिक भइ नै हाल्यो भने पनि ऊ तब मात्र नजिक हुनेछ जब उसलाई समय मिल्नेछ। तपाईँलाई समय त्यति बेला दिनेछ जब ऊ फुर्सदमा हुनेछ। तपाईँलाई ख्याल त्यति बेला गरे जस्तो गर्नेछ जति बेला उसलाई फुर्सद मिल्नेछ। तर यदि वास्तवमा तपाईँप्रतिको प्रेम छ, उसको समर्पण छ, श्रद्धा छ, तपाईँप्रतिको वास्तविक अपनत्व छ, तपाईँप्रतिको उसको हृदयमा असीम प्रेम छ भने ऊ हरेक व्यस्तताको बावजुद पनि तपाईँलाई सम्झिन्छ। हरेक व्यस्तताको बावजुद पनि ऊ तपाईँका निम्ति समय छुट्याउँछ, तपाईँका निम्ति समय व्यवस्थापन गर्छ, त्यो ऊ मेरो निम्ति समय व्यवस्थापन गर्छ। यदि हाम्रा सम्बन्धहरूमा यो प्रक्रिया अथवा चाहिँ यो अवस्था भयो भने ती सम्बन्ध साँच्ची नै मजबुत हुन्छ। जो व्यस्तताको बावजुद पनि तपाईँको ख्याल गरोस्, तपाईँलाई केयर गरोस्, तपाईँलाई प्रेम गरोस्, तपाईँलाई समय दियोस्, तपाईँलाई सम्झियोस्, तपाईँको हाल पुछोस्, तपाईँको हाल खबर सोधोस्, तपाईँको चाहिँ सन्चो बिसन्चो सोधोस्, अनि त्यो अवस्थामा त्यो सम्बन्ध निकै नै सबल हुन्छ, बलियो हुन्छ, दृढ हुन्छ। यदि त्यो भएन, समय भएन भने, समय दिन सकिएन अथवा चाहिँ उसलाई चाहिँ केयर गर्न सकेन, उसलाई टाइम दिन सकेन भने lack of time and care हाम्रो सम्बन्ध धराशायी गर्ने अर्को एउटा प्रमुख कारण हुन जान्छ। अनि सम्बन्ध विच्छेद हुनुको पाँचौँ कारण छ, सम्बन्ध ध्वस्त हुनुको पाँचौँ कारण यो छ ल्याक अफ फेथ, जहाँ विश्वास हुन सक्दैन। जुन सम्बन्धमा विश्वास छैन, जुन सम्बन्धमा भरोसा छैन भने त्यहाँ त्यो सम्बन्ध पनि दीर्घजीवी हुन सक्दैन। जुन सम्बन्धमा प्रेम छैन त्यहाँ विश्वास पनि हुन सक्दैन। भनिन्छ नि, जहाँ प्रेम हुन्छ त्यहाँ शङ्का हुन्छ। यदि प्रेम छ भने त्यहाँ शङ्का हुन सक्दैन, त्यहाँ विश्वास हुन्छ। जहाँ प्रेम छ भने त्यहाँ कसैले कसैलाई धोका नै दिन सक्दैन, चिट गर्नै सक्दैन नि। अनि वास्तवमा त्यहाँ प्रेम छ भने त्यहाँ शङ्काको आवश्यकता परेन, किनकि त्यहाँ विश्वास हुन्छ। शङ्का पनि सही ठाउँमा हुनुपर्छ, शङ्का पनि सीमित मात्रामा हुनुपर्छ। यदि शङ्काको रूप यति चाहिँ विकराल भयो भने यसको अर्थ यो होइन कि शङ्का नै नगरौँ। आफ्नो प्रेम गरेको व्यक्तिलाई, जसलाई चाहिँ हामी गुमाउन चाहँदैनौँ, जसलाई चाहिँ हामी वास्तवमा आफ्नो सोच्छौँ, उसलाई चाहिँ अलिअलि हामीले चाहिँ केयर गर्नुपर्ने हुन्छ। अलिअलि त्यहाँ दृष्टि पनि राखिराख्नु पर्यो कि उसलाई कुनै समस्या पो छ कि, उसलाई कुनै समस्या नहोस्, उसको अपमान कसैले नगरोस्, उसलाई कसैले दुर्व्यवहार नगरोस्, उसलाई कुनै दुःख कुनै आपत्ति आइ नलागोस्, यसरी उनीहरूमाथि नजर राख्नु अथवा चाहिँ आफ्नो प्रेमी प्रेमिकामाथि नजर राख्नु, आफ्नो श्रीमान श्रीमतीमाथि नजर राख्नु, आफ्नो चाहिँ अभिभावक सन्तानप्रति नजर राख्नु त्यो उचित छ। तर त्यो नजर राखाइ त्यो शङ्कामा परिवर्तन हुन भएन। यदि त्यहाँ वास्तवमा प्रेम छ, त्यो सम्बन्ध सबल छ, त्यो सम्बन्ध साँच्ची नै दृढ छ भने त्यहाँ न शङ्काको आवश्यकता हुनेछ, न त्यहाँ कहिल्यै कुनै चिट हुनेछ, न त्यहाँ कहिले धोका हुनेछ। त्यस कारणले गर्दा जहाँ विश्वासको कमी छ, जहाँ यो फेथको कमी छ, त्यो सम्बन्धहरू पनि छिटै समाप्त हुन्छन्, त्यो सम्बन्धहरू छिटै धराशायी हुन्छ। अब सम्बन्ध विच्छेद हुनुको अन्तिम कारण अथवा चाहिँ कारण त थुप्रै हुन्छन्, सम्बन्ध विच्छेद हुने थुप्रै कारणहरू छन्। कतिपय चाहिँ विचार मिल्दैन, सम्बन्ध विच्छेद हुन्छ, कतिपयका स्वभाव मिल्दैन, सम्बन्ध विच्छेद हुन्छ, कतिपयका व्यवहार चरित्रहरू मन पर्दैनन् एकअर्कासँग, हैन, एकअर्कासँग चाहिँ सामञ्जस्यता हुन सक्दैन अनि सम्बन्ध विच्छेद हुन्छ, सम्बन्ध टुक्रिन्छन्, टुट्छन्। तर अर्कोतिर त सम्बन्ध भनेको पनि एउटा सम्झौता नै हो। कतिपय कुराहरू चाहिँ मिल्दैनन्, चित्त बुझ्दैन भने पनि त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ। त्यो एक्सेप्टेबिलिटी पनि चाहिन्छ सम्बन्धलाई बचाइराख्नका निम्ति। उसका त्रुटिहरू एक्सेप्ट गर्न सक्नु पर्यो, जुन कुरा आफूलाई मन पर्दैन त्यो कुरालाई पनि एक्सेप्ट गर्न पर्ने हुन्छ। यदि त्यो भएन भने पनि हाम्रो सम्बन्धहरू धराशायी हुन्छन्, हाम्रो प्रेम सम्बन्ध समाप्त हुन्छ, हाम्रो दाम्पत्य सम्बन्ध समाप्त हुन्छ, हाम्रो पारिवारिक सम्बन्ध समाप्त हुन्छ। त सम्बन्ध समाप्त हुने थुप्रै कारणहरू हुन्छन्, तर मैले बनाएका मुख्य 6 कारणहरूमध्ये सम्बन्ध विच्छेद हुने अन्तिम छैटौँ कारण हो कि अर्कोसँग तुलना गर्नु, कम्पेरिजन विथ अदर्स। यदि हामीले हाम्रो पार्टनरलाई, हाम्रो प्रेमीलाई, हाम्रो प्रेमिकालाई, हाम्रो मातापितालाई, हाम्रो सन्तानलाई यदि अर्कोसँग, दोस्रो व्यक्तिसँग कम्पेयर गर्छौँ भने भनिन्छ नि, ऊ फलानुको श्रीमती कति राम्री छिन्, फलानुको श्रीमतीले कति राम्रो व्यवहार चलाउँछिन्, फलानुको श्रीमतीले कति प्रगति गरिन्, कति कमाइन्, कति जागिर गरिन्, फलानुको श्रीमतीले चाहिँ कस्तो राम्रो चाहिँ व्यवसाय गरिराखेकी छन्, तिम्रो त काम छैन, तिमीले केही गर्न सकेकी छैनौ भनिन्छ। फलानुको श्रीमान ऊ पर त्यो फलानुको श्रीमानले चाहिँ कति धेरै प्रगति गरिसके, उनले कति धेरै पैसा कमाइसके, उनको स्वभाव कस्तो, उनको व्यवहार कस्तो। यदि हामीले यसरी आफ्नो सम्बन्धलाई अथवा आफ्नो सम्बन्धीलाई, आफ्नो प्रेमीलाई, आफ्नो प्रेमिकालाई, आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो अभिभावकलाई अर्को कुनै दोस्रो व्यक्तिसँग कम्पेयर गऱ्यौँ भने त्यो सम्बन्धमा दरार उत्पन्न हुने अर्को कारण। त्यो कारणले गर्दा सम्बन्धमा दरार आउँछ, फाटो आउँछ छिटोभन्दा छिटो। यदि कम्पेयर भइसकेपछि त्यहाँ प्रेम पनि प्रेम रहँदैन, त्यहाँ अपनत्व पनि अपनत्व रहन सक्दैन, त्यहाँ श्रद्धा समर्पण पनि श्रद्धा समर्पण भइराख्न सक्दैन, त्यहाँ विश्वास पनि विश्वास भइराख्न सक्दैन। किनकि जब जब अर्कोसँग तुलना गर्ने गरिन्छ, कम्पेयर गर्ने गरिन्छ, तब तब उसको हृदयमा एउटा दरार उत्पन्न हुन्छ, त्यो हृदयमा एउटा जलन उत्पन्न हुन्छ कि मेरो मान्छेले मेरो तुलना अरूसँग गरिराखेको छ। यस कारणले गर्दा संसारका 42% सम्बन्ध विच्छेद हुने 42% सम्बन्धहरूको विच्छेद हुनुको कारणमध्ये एउटा यो पनि हो। हामीले 6वटा कारणहरू भन्यौँ जसको कारणले गर्दा सम्बन्ध विच्छेद हुने गर्छ। पहिलो कुरा यो हो कि हाम्रो चाहिँ असीम अपेक्षाहरू, हैन, अनलिमिटेड एक्सपेक्टेसनले गर्दा पनि हाम्रो सम्बन्धलाई धराशायी हुन्छ। दोस्रो कुरा यो छ ल्याक अफ अन्डरस्ट्यान्डिङ, एकअर्काप्रतिको बुझाइको अभावले गर्दा पनि हाम्रा सम्बन्धहरू समाप्त हुन्छन्। तेस्रो कारण के हो? Lack of love and respect. यदि हामीले चाहिँ प्रेम र सम्मान हाम्रो प्रेमीलाई, हाम्रो श्रीमान श्रीमतीलाई, हाम्रो अभिभावकलाई, हाम्रो सन्तानलाई दिन सकेनौँ भने त्यो सम्बन्ध पनि छिटै नै टुक्रिन्छ। अनि चौथो कुरा यो हो कि lack of time and care. यदि हामीले हाम्रो प्रेमीलाई, हाम्रो चाहिँ सम्बन्धलाई यदि टाइम दिन सकेनौँ, प्रेम गर्न सकेनौँ, केयर गर्न सकेनौँ भने त्यो सम्बन्ध पनि छिटै समाप्त हुन्छ। अनि पाँचौँ कारण छ ल्याक अफ फेथ, विश्वासको कमी। जहाँ विश्वासको कमी हुन्छ त्यो सम्बन्धमा कुनै श्वास हुन सक्दैन। जहाँ विश्वास छैन त्यहाँ त्यो सम्बन्ध मरे तुल्य हुन्छ। अनि छैटौँ कारण त्यो हो कि दोस्रो व्यक्तिसँग तुलना गर्नु, कम्पेरिजन विथ अदर्स। यदि दोस्रो व्यक्तिसँग जब त्यो सम्बन्ध, आफ्नो सम्बन्धलाई तुलना गरिन्छ तब ती सम्बन्ध समाप्त हुन्छन्। यो कुरालाई ख्याल गर्यो भने के कारणले गर्दा सम्बन्ध विच्छेद हुन्छन् त, के कारणले गर्दा सम्बन्ध बिग्रिन्छन् भन्ने कुरा थाहा भइसकेपछि के कारणले गर्दा सम्बन्ध बन्छन् अथवा के कारणले गर्दा सम्बन्ध सुन्दर हुन सक्छन् भन्ने कुरा पनि जान्न सकिन्छ। यदि थप आवश्यक परे कृपया प्रश्न गर्नुहोला। धन्यवाद।